Find
Find the
image
image
A minus comma
A minus 5 comma 4
under
under the
under
under the
under the translation
under the translation matrix under the translation
under the translation under the
under the translation matrix
matrix under the
under the translation matrix
under
under the translation matrix
2 comma
2 comma 5
followed by
followed by
followed
followed by the another translation matrix
another
another
translation
translation
matrix
matrix
another
another translation matrix
minus 3 2.
minus 3 comma 2.
त्यसो हो भने
त्यसो हो भने
यसको के
यसको के गर्न सकिएला ल भन्नु त?
ट्रान्सलेसन
ट्रान्सलेसन मेट्रिक्स के हो? ट्रान्सलेसन मेट्रिक्स यो चाहिँ तपाईँको हामीले ट्रान्सलेसन भेक्टर भनेर पढाएको थियो पहिला।
यो चाहिँ यो अब्जेक्ट यसको
यो अब्जेक्ट भयो, यसको इमेज पत्ता लगाउनु पर्यो यो भेक्टरमा।
त्यसो भने यसको
त्यसो भने यसको सोलुसन गर्दाखेरि
object
object matrix
OBJECT object
OBJECT object
matrix object
matrix object matrix equal to minus 5 comma 4.
minus 4. Object अब्जेक्टलाई यस्तो राख्यो अब्जेक्ट
अब्जेक्टलाई हामीले यस्तो राख्यो भने अब्जेक्ट चाहिँ के हुँदो रहेछ?
5 comma
5 comma 4।
अब हेर्नुहोस् ट्रान्सलेसन
अब हेर्नुहोस् त ट्रान्सलेसन मेट्रिक्स कति छ?
ट्रान्सलेसन
ट्रान्सलेसन मेट्रिक्स चाहिँ कति छ?
Translation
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 matrix
matrix
translation
translation matrix equal to हामीसँग छ 2 comma 5।
2 comma अब इमेज
अब इमेज मेट्रिक्स निकाल्नु पर्यो।
इमेज
इमेज निकाल्नु पर्यो।
Image
Image equal to what?
त्यसो भने translation
त्यसो भने we know that ट्रान्सलेसनको formula के थियो भन्नु त?
ट्रान्सलेसनको PXY
ट्रान्सलेसनको PXY भन्ने
एउटा कुनै
एउटा कुनै एउटा ट्रान्सलेसन मेट्रिक्स XY भन्ने मेट्रिक्सलाई कुनै एउटा ट्रान्सलेसन भेक्टर एबीले
XY कुनै एबीले
ट्रान्सलेसन गर्दाखेरि, ट्रान्सलेसन गर्नु भनेको जोड्दाखेरि के हुन्थ्यो अरे यसको?
के हुन्थ्यो भन्नु त।
भन्नु त।
भन्नु त।
बोल्नु त।
के हुन्छ
के हुन्छ अरे?
X plus A Y plus B.
के हुन्छ ट्रान्सलेसन
के हुन्छ भन्दा ट्रान्सलेसनमा जहिले पनि जोड्ने हो।
X plus plus Y plus यो नि पढेको।
X plus A plus Y plus B हुन्छ। यो नि पढेको।
त्यसो भने XY XY
त्यसो भने XY भन्ने मेट्रिक्सले XY भनेको हाम्रो अब्जेक्ट मेट्रिक्स हो।
अब्जेक्ट माइनस कमा 4
अब्जेक्ट कति छ? माइनस 5 कमा 4
अनि प्लस यसको
अनि प्लस यसको ट्रान्सलेसन मेट्रिक्स कति छ?
यो त
यो त ट्रान्सलेसन भेक्टर भनेर पढ्थ्यौँ हिजो।
यसलाई हामीलाई पहिला
यसलाई हामीलाई पहिला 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 चाहिँ के भनेर पढ्थ्यौँ अरे?
यसलाई
यसलाई
ट्रान्सलेसन
ट्रान्सलेसन
भेक्टर
भेक्टर भनेर पढ्थ्यौँ।
ट्रान्सलेसन
ट्रान्सलेसन भेक्टर चाहिँ जहिले पनि स्मल ब्राकेटले यस्तै लेखिन्छ ए कमा बी को रूपमा।
ए कमा अनि यो
अनि यो क्यापिटल फर्ममा यो क्यापिटल ब्राकेटमा लेख्यो भने चाहिँ त्यो के हुन्छ?
ट्रान्सलेसन मेट्रिक्स हुन्छ।
ट्रान्सलेसन मेट्रिक्स हुन्छ।
कुरा एउटै हो।
कुरा एउटै हो।
त्यसो भने minus A
त्यसो भने minus A minus 5 comma 4 translation vector चाहिँ कति रहेछ?
translation
एबी को ठाउँमा 2 कमा 5।
2 कमा 5। त्यसो भने
त्यसो भने यसले कति देखायो भन्दा
minus
minus 5 plus 2 4 plus 5 equal to आयो -3
5 equal to -3 9।
9।
ठिक छ?
ठिक छ?
गर्नु त।
गर्नु त।
सधैँको जस्तो
सधैँको जस्तो अब्जेक्ट र इमेज गरेर मिल्दैन है।
ट्रान्सलेसनमा अलिक फरक छ।
ट्रान्सलेसनमा अलिक फरक छ।
अरू सबैमा
अरू सबैमा मल्टिप्लाई गर्दा मिल्छ।
ट्रान्सलेसनमा
ट्रान्सलेसनमा हामीले एड गर्छौँ नि त यस्तो, त्यही भएर मिल्दैन।
त्यही भएर मिल्दैन। अब सुन्नु।
अब सुन्नु।
यसमा
यसमा
यति भइहाल्यो।
यति भइहाल्यो।
अब यसलाई त
अब यसलाई त कसले फलो गर्छ अरे?
Then
then
अब
अब हाम्रो अब्जेक्ट के हुने भयो भन्दा then similarly
then similarly यसको
यसको सिमिलरली, अब सिमिलरली टु यो चाहिँ अब्जेक्ट भयो।
अब
अब सिमिलरली अब्जेक्ट मेट्रिक्स, किनकि फलोड बाई यसलाई फलो गर्छ नि त।
अब
अब object
object
object matrix
object matrix
object matrix चाहिँ कति हुने भयो?
अब अब्जेक्ट मेट्रिक्स
अब अब्जेक्ट मेट्रिक्स चाहिँ तपाईँको कति हुने भयो भन्दा
अब्जेक्ट मेट्रिक्स जस्तै ओएम अब्जेक्ट मेट्रिक्स
अब्जेक्ट मेट्रिक्स जस्तै ओएम भन्ने अब्जेक्ट मेट्रिक्स इक्वल टु के हुने भयो भन्दा -3, 9।
एगेन ट्रान्सलेसन हो कि
एगेन ट्रान्सलेसन हो कि के छ?
के छ भन्नु त?
के छ भन्नु त?
ट्रान्सलेसन नै।
Translation another.
Translation another matrix.
फेरि ट्रान्सलेसन मेट्रिक्स। ट्रान्सलेसन
फेरि ट्रान्सलेसन मेट्रिक्स। ट्रान्सलेसन मेट्रिक्स कति छ भने
ट्रान्सलेसन मेट्रिक्स चाहिँ
ट्रान्सलेसन मेट्रिक्स चाहिँ
ट्रान्सलेसन मेट्रिक्स चाहिँ छ।
ट्रान्सलेसन मेट्रिक्स चाहिँ छ।
यो छ तपाईँको कति छ भन्दा
यो छ तपाईँको कति छ भन्दा
खोइ छ?
खोइ छ?
-3 comma
-3 comma
minus
ल।
ल।
सर, त्यहाँ -2 पनि छ।
गुड, -2।
गुड, -2 पनि छ।
त्यसो भने अब गर्नुहोस् त।
त्यसो भने अब माथिको जस्तै गरी गर्नुहोस् त। We know that.
We know that गर्नु त।
We know that गर्नु त।
हेर्नु है, पछि आउने साथीहरूले।
हेर्नु है, पछि आउने साथीहरूले।
त्यसो भने यसको के माथिको जस्तै फर्मुला लाउनु।
त्यसो भने यसको के हुन्छ? माथिको जस्तै फर्मुला लाउनु त अब।
We have
We have
हामीसँग के छ
हामीसँग के छ भन्दा फेरि formula.
फेरि फर्मुला। XY
XY
plus
plus AB
AB equal to के हुँदो रहेछ
इक्वल टु के हुँदो रहेछ भन्दा
X plus A Y plus B।
X plus A Y plus B।
त्यसो भने यसमा राख्नु।
त्यसो भने यसमा राख्नु त ल।
एक्स भनेको यो
एक्स भनेको यो भयो अब।
-3 comma 9
-3 comma 9
plus A र बी
plus ए र बी भनेको ठाउँमा -3 comma -2।
-2। कति हुँदो रहेछ?
कति हुँदो रहेछ?
-3 -3 9 minus
-3 -3 9 minus 2।
कति आयो भन्दा -6 7 आयो।
कति आयो भन्दा -6 7 आयो।
The image
The image of
के लेख्ने अनि हेन्स अथवा the
हेन्स अथवा the image of
the
the image of
minus
-5 comma 4 A minus 5 comma 4 is
4 is -6
-6 comma 7
7 under
under the
above combined
above combined translation.
Combined translation.
Combined Translation.
ल।
ल। Above the combined translation.
the combined हेर्नु त।
हेर्नु त।
बुझिन्छ?
बुझिन्छ।
अस्ति लेखाएको
अस्ति लेखाएको टेबलमा हेर्नु भएको छ कि छैन?
हेर्नु है।
हेर्नु है, क्वेसन के थियो भने find the image of यसको इमेज पत्ता लगाउनुहोस्।
find the यसको इमेज Find
Find the image of -4, 4 under the translation matrix 2, 5। 2, 5 मा एउटा ट्रान्सलेसन गर्नुहोस् एन्ड फलोड जे पोइन्ट आउँछ by the another translation matrix 3, -3 by 2।
जे पोइन्ट 3 -3 by -3
-3 3 र 2 मा हुन्छ भने, त्यसो भने अब्जेक्ट मेट्रिक्स त -5, 4 भयो, ट्रान्सलेसन मेट्रिक्स 2, 5 भयो।
अब्जेक्ट ट्रान्सलेसन इमेज भनेको We know that
इमेज भनेको what? We know that ट्रान्सलेसनमा हामीले पढेको के भने
object
object plus translation matrix equal to यस्तो हुन्छ।
यस्तो हुन्छ।
अनि त्यहाँ भ्यालु राखेको, जोडेको, अनि यति आएको तपाईँले बुझिहाल्नु।
यसलाई फलो गर्छ।
यसलाई फलो गर्छ। फलो गर्छ। कसले फलो गर्छ भनेपछि त्यो फलो गर्ने भनेपछि यो त अब के भयो?
अब्जेक्ट भयो।
अब्जेक्ट भयो।
अब्जेक्ट भयो।
अब्जेक्ट भयो।
अब्जेक्ट मेट्रिक्स ट्रान्सलेसन यसको इमेज यसको इमेज
अब्जेक्ट मेट्रिक्स यति भयो। ट्रान्सलेसन मेट्रिक्स यति भयो। अब यसको इमेज निकाल्ने। यसको इमेज निकाल्दाखेरि यसको पनि फर्मुला त्यही हो, सेम फर्मुला, अनि भ्यालु राखेको, अनि जोड घटाउ गर्दाखेरि -3 -3 -6, 9मा 2 गर्दाखेरि 7 भयो।
जोड घटाउ 9मा 2
अनि the image of -4, 4 ए छ नि, यो डबल प्राइम हुन्छ।
ए छ नि, यो A double prime is minus
A double prime is -6, 7 under the
under the combined
under the above combined translation भनेर लेख्नु पर्यो।
ल।
ल।
बुझिन्छ?
बुझिन्छ।
ल, मलाई बीको
ल, मलाई बीको गर्नु त, बीको तपाईँहरूले गर्नुपर्छ है।
कि सकिँदैन?
कि सकिँदैन?
Find the
Find the translation matrix maps 5, 3 to P prime 9, 5।
5, AB मान्नु।
एबी मान्नु।
ट्रान्सलेसन
ट्रान्सलेसन मेट्रिक्सलाई चाहिँ के मान्नु?
एबी मान्नु।
एबी मान्नु नि, एबी को भ्यालु पत्ता लगाउने। ल।
Use this to the
Use this translation to the transformation of the point -3, 2।
त्यहाँबाट जे
त्यहाँबाट जे ट्रान्सलेसन मेट्रिक्स आउँछ त्यसलाई प्रयोग गरेर त्यो पोइन्टको इमेज निकाल्नु पर्यो अब।
त्यसलाई त्यो पोइन्टको ल हेर्नु।
ल हेर्नु।
ल।
ल।
बीमा
बीमा
क्वेसन नम्बर
क्वेसन नम्बर बीको के छ भन्दा
यसमा ल, बीमा बी गर्नुपर्छ?
यसमा ल, बीमा बी गर्नुपर्छ पर्दैन मैले?
ल भन्नु त।
ल भन्नु त।
निकेश?
निकेश?
हजुर सर।
गर्नुपर्छ?
गर्नुपर्छ पर्दैन होला?
Find the translation matrix.
The translation matrix.
Translation
Translation matrix चाहिँ निकाल्नुहोस्।
Find the translation matrix that maps
Translation matrix that maps, जसले म्याप गर्छ, that maps
Translation matrix that
translation matrix that
maps
maps
P 5
P 5, 3
to the P prime के हुन्छ?
के हुन्छ?
9, 5। त्यसो भने अब मेट्रिक्सबाट गर्दाखेरि अनि यो यहाँसम्म एउटा Use
9 यो यहाँसम्म एउटा question. Use this
Use this
Use this
translation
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 translation use this translation to transform
to transform to
to
transform
transform
the point
the point
to transform the
to transform the point
minus 3
-3, 2।
ल, यसको लागि
यसको लागि हेर्नु, सोलुसन सहिलो छ।
फर्स्टमा find the
फर्स्टमा find the translation matrix.
निकाल्नु पर्ने के?
निकाल्नु पर्ने के?
बोल्नु त।
बोल्नु त।
निकाल्नु पर्ने के?
निकाल्नु पर्ने के?
Find the
Find the translation matrix.
Translation
Translation matrix find गर्नुहोस्। त्यसो भने लेट
लेट
Translation matrix.
Translation matrix. Hello, sound आएको छैन? हेलो,
हेलो,
साउन्ड आएको छ?
साउन्ड आएको छ?
आइरहेछ।
ल ओके। ल ट्रान्सलेसन ट्रान्सलेसन मेट्रिक्सलाई त यहाँ एउटै मात्र पोइन्ट भएपछि ट्रान्सलेसन भेक्टर त तपाईँको एक्स why जस्तो हुन्छ।
ल ट्रान्सलेसन मेट्रिक्स जस्तै
एक्स why नमान्ने, अरू कुनै एउटा सिडी भनेर मान्नु। सधैँ एडी ए मात्र ए एडी मात्र नगरौँ।
नगरौँ।
त्यसो भने यहाँ अब्जेक्ट
त्यसो भने यहाँ अब्जेक्ट मेट्रिक्स,
अब्जेक्टहरूको
अब्जेक्टहरूको एउटा मेट्रिक्स हुन्छ। अब्जेक्टहरूको एउटा मेट्रिक्स।
अब्जेक्ट
अब्जेक्ट मेट्रिक्स भनेको तपाईँको 5, 3।
5, त्यसै गरी
त्यसै गरी
image
image matrix,
image matrix
image matrix.
Image
image matrix कति हुन्छ भन त?
भन त।
भन त।
यो
9, 5।
यो चाहिँ
यो चाहिँ पी प्राइम कति रहेछ भन्दा
9 कमा
9 कमा हुँदैन मेट्रिक्समा।
9
9 5।
ल त्यसो भने we know that
ल त्यसो भने we know that हामीलाई थाहा छ। के थाहा छ भन त?
फर्मुला के हो?
फर्मुला के हो?
ट्रान्सलेसन
ट्रान्सलेसनमा object plus
object plus translation
object plus translation matrix
translation matrix equal to के इमेज।
translation matrix equal to के हुन्छ अरे? इमेज।
यही हो नि?
यही हो नि।
के होइन?
के होइन?
यहाँ हेर त।
यहाँ हेर त।
Object
object plus translation matrix equal to image हो कि होइन?
भनेपछि यहाँ
भनेपछि यहाँ x y
x y translation
x y plus translation matrix मैले यहाँ सिडी माने
equal to x
equal to x plus C y plus D.
y plus D. त्यसो भने
त्यसो भने
ल
ल
और एक्सको इमेज कति छ?
और एक्सको भ्यालु कति आएको छ? इमेज कति छ?
के अरे अब्जेक्ट?
के अरे अब्जेक्ट?
भन त।
भन त।
5 3।
के अरे?
के अरे?
5 र 3 छ।
5 र
5 र 3 छ।
यसको
यसको इमेज कति छ?
यसको सी
यसको सी र डी भन्ने ठाउँ।
9 र 5।
होइन।
होइन।
सी र
सी र ट्रान्सलेसन मेट्रिक्स कति छ? Translation matrix.
Translation
translation matrix त्यही निकाल्नु छ।
यो त
यो त निकाल्नु छ नि त।
इक्वल यो
इक्वल यो भनेको त इमेज हो कि होइन?
यो जम्मै
यो जम्मै भनेको इमेज हो कि होइन?
यो त इमेज के होइन?
यो त इमेज हो नि। के होइन?
यो के हो?
यो के हो?
यो के हो?
यो के हो?
Object matrix.
यो के हो?
यो के हो?
यो
यो ट्रान्सलेसन मेट्रिक्स।
अब सुन।
अब सुन।
यहाँ यो इमेज त
यहाँ यो त इमेज हो। इमेज त हामीलाई दिएको छ यहाँ। पी प्राइम कति दिएको छ अरे?
9 5।
9, 5।
त्यसो भने कति
त्यसो भने कति हुन्छ ल भन्दा?
5
5 plus C 3 plus D
3 D equal to 9 5।
equal to कति हुँदो रहेछ? 9 5।
ल अब
ल अब सी को भ्यालु निकाल, डी को भ्यालु निकाल, भइहाल्यो।
ट्रान्सलेसन
ट्रान्सलेसन मेट्रिक्स आइहाल्छ।
सी इक्वल
सी इक्वल टु कति हुन्छ ल भन त?
डाइरेक्ट गरिदियो।
डाइरेक्ट गरिदियो।
5
5 plus C equal to 9।
4।
C equal to 9 minus 5।
यतापट्टि 3
यतापट्टि 3 plus D equal to 5।
D equal
D equal to
2 हो।
2 हो।
कति आयो?
कति आयो?
4 2।
4 2।
कति आयो भ्यालु?
कति आयो भ्यालु भन्नु त?
4 र 2।
त्यसो भने
इक्वेटिङ
इक्वेटिङ भनेर लेख्नुहुन्छ यहाँ।
EQUATING
equating
the value
the value of equating the corresponding elements of matrix भनौँ न।
corresponding Equating
equating the corresponding
equating
equating the corresponding
element
elements of matrices.
त्यसो भने
त्यसो भने के हुने भयो भन्दा यो C र डी आयो। त्यसो भने ट्रान्सलेसन मेट्रिक्स के आयो? Translation matrix equal to C र डी भनेको ठाउँमा कति आयो नि? सिडी, सी भनेको ठाउँमा 4, अर्को ठाउँमा 2।
4, अर्को ठाउँमा यो
यो 4 2 लाई राखेर अर्को इमेज निकाल्नु पर्यो।
Second part.
Second part.
यो फर्स्ट पार्ट युज
फर्स्ट पार्ट सक्यो। युज भन्दा अगाडि, भन्दा अगाडि अब second part, first second part,
युज first यसको
यसको सेकेन्ड पार्टको लागि ट्रान्सलेसन मेट्रिक्स भनेको तपाईँको 4 2 भइहाल्यो।
4 2 इमेज
इमेज छैन, अब्जेक्ट मेट्रिक्स, अब्जेक्ट मेट्रिक्स, अब्जेक्ट मेट्रिक्सलाई कुन पोइन्टलाई लाने अरे?
अब्जेक्ट बुकमा हेर।
बुकमा हेर त।
ए बोल न।
ए बोल न, किन बोल्दैन?
Object
object matrix.
-3, 2।
-3, 2। Object matrix 3, 2 को use this translation to transform the point भनेपछि भयो। ट्रान्सफर्म गरिसकेपछि त के हुन्छ? अब इमेज इमेज मेट्रिक्स, जस्तै image matrix I IM
इमेज इमेज जस्तै I IM image
image matrix equal to what?
what के हो
के हो formula?
Image
Image equal to ट्रान्सलेसनमा के हुन्छ?
translation
Translation matrix plus object matrix, object matrix plus translation matrix लेख्दा भयो।
object पहिला
पहिला object matrix plus translation matrix.
ल।
ल।
त्यसो भने इमेज
त्यसो भने इमेज भनेको निकाल्नु छ हामीलाई।
अब्जेक्ट
अब्जेक्ट मेट्रिक्स भनेको A -3, 2 translation matrix, अहिलेको ट्रान्सलेसन मेट्रिक्स कति थियो?
ए 2 translation अहिलेको 4, कति आउने
4, 2। कति आउने भयो?
1 4।
1, 4।
कति आउने
कति आउने भयो?
1
1,
4 आउने
4 आउने भयो।
5
5 को
1 भयो।
1, 4 भयो।
इमेजलाई
इमेजलाई हामीले लेख्दाखेरि अब यसलाई चाहिँ 1, 4 लेख्दाखेरि यसरी लेखिदिने।
लेख्दाखेरि इमेज
इमेज त यस्तो मेट्रिक्सको फर्ममा लेखिँदैन, कोअर्डिनेटको फर्ममा लेखिन्छ।
कोअर्डिनेटको The image
The image of
the
image of
of image minus
image of -3, 2 under the above under the above translation above
under under above above translation
translation
1
1, 4
is
is.
ल।
ल।
यसै
यसै गरी मैले ट्रान्सलेसन पनि सकेँ।
अब म म कुनै
अब म गएँ। म कुनै एउटा गराउँछु।
यो 5
यो गरेपछि 5, 6, 7, 8 सबै गर्नुपर्छ।
आठको
आठको म गराउँछु एउटा, पाँचको र छको मात्रै एउटा गराउँछु।
पाँचको
ल, कुन गराउँ भन्नु त?
ल भन्नु।
ल भन्नु। 6, 7, 8 मध्ये जुन गराइनुहुन्छ।
यहाँ सुन्नु।
यहाँ सुन्नु है। अब एउटा कुरा यसमा भन्छु म।
यो त अब
यो त भइसक्यो। अब नयाँमा गइसकेपछि
यो
यो मेट्रिक्स भन्ने पार्टमा नि तपाईँले पढ्नुपर्ने एउटा के हो भने तिनवटा कुरा हुँदो रहेछ।
तपाईँले तिनवटा
एउटा ट्रान्सफर्मेसन गरिसकेपछि अथवा यसलाई ट्रान्सफर गर्ने एउटा मेट्रिक्स हुन्छ। त्यो ट्रान्सलेसन छ कि रोटेसन छ कि रिफ्लेक्सन छ कि अथवा युनिट मेट्रिक्स छ कि के छ, एउटा ट्रान्सलेसन मेट्रिक्स हुन्छ जुन हाम्रो कन्स्ट्यान्ट हो। यो गिभनै हुन्छ अथवा कहिलेकाहीँ आफैले घोकेर लेख्नुपर्ने अवस्था भनेको एक्स एक्सिस why axis होइन, त्यो के छ त्यो हेरेर निकाल्नु पर्यो। यो ट्रान्सफर्मेसन मेट्रिक्स चाहिँ जतिवटा छ त्यही अनुसारले हेरेर बनाउनु सक्नु पर्यो। एउटा ट्रान्सफर्मेसन मेट्रिक्स। अर्को हुन्छ यो चाहिँ ट्रान्सफर गर्ने ट्रान्सपोर्टेसन जस्तो भयो, ट्रान्सफर्मेसन मेट्रिक्स।
अर्को
छ object matrix. Object matrix यो चाहिँ अब्जेक्टहरूको कलेक्सन, अब्जेक्ट मेट्रिक्स। जस्तै यहाँ चारवटा पोइन्ट आयो, ए एउटा जस्तै क्वाड्रिलेटरल भयो भने क्वाड्रिलेटरल चारवटा भर्टेक्स दियो, A x1 y1 B x2 y2 C। बोल्नु त के हुन्छ? x3 y3, यसको D, x4 y4 भयो भने यसको अब्जेक्ट मेट्रिक्स चाहिँ हामीले यसरी राख्छौँ, A B C D। एबिसिडीलाई क्रमैसँग यसरी लेख्ने, नबिगारिकन। के लेख्ने भन्दा x1 y1 x2 y2 x3 y3, त्यसपछि x4 y4। यो मेट्रिक्सलाई हामी के भन्छौँ भन्दा अब्जेक्ट मेट्रिक्स भन्छौँ। यो रहेछ अब्जेक्ट मेट्रिक्स। यसलाई के भन्दो रहेछ भन्दा अब्जेक्ट मेट्रिक्स। यसलाई के भन्दो रहेछ? Object matrix.
ठिक छ,
ठिक छ।
अब्जेक्ट
मेट्रिक्स भनेको के रहेछ भन्दा सुरुमा भएका अब्जेक्टहरू, ट्रायङ्गल दियो भने ट्रायङ्गलको तिनवटा हुन्छ, दियो भने चारवटा हुन्छ, कुनै एउटा दुईवटा एउटा लाइन दियो भने दुईटा हुन्छ।
कुनै पनि सुरुमा क्वाड्रिलेटरल अथवा
जेसुकै दियोस् त्यसको पहिला के बनाउनु पर्यो? अब्जेक्ट मेट्रिक्स निकाल्नु पर्यो। अब इमेज मेट्रिक्स भनेको के हो? योभन्दा तल एउटा image matrix, image matrix. Image matrix भनेको तपाईँको, यहाँ सुन्नु है त, यो इमेज मेट्रिक्स भनेको चाहिँ इमेजहरूबाट बनेको, जस्तै ए को इमेज ए प्राइम, ए को इमेज ए प्राइम, बी को इमेज बी प्राइम, सी को इमेज सी प्राइम, डी को इमेज डी प्राइम भयो भने यो चाहिँ x1 prime, x2 prime, ए यसलाई वानै गरौँ, सबै वानै गरौँ, y1 prime, x2 prime, y2 prime, x3 prime, y3 prime, z3 prime, sorry z होइन, x4, x4 prime, y4 prime. ABCD मान्छौँ अब भोलि हामीले मान्दाखेरि तपाईँले एउटै मान्नुपर्छ, एक्सै मान्नुपर्छ भन्ने छैन, अरू ABCD मान्दा नि हुन्छ। यसलाई के पनि मान्दा नि हुन्छ भने ABCDEF। अनि यहाँ चाहिँ ABCDEF को प्राइम मान्दा पनि हुन्छ। मैले जे मान्नु छु त्यो मान्नुपर्छ भन्ने छैन, मात्र एउटा रिप्रेजेन्टेसन है।
अब बुझ्यो?
अब बुझ्यो? अब यहाँ सुन्नु, यसको रिलेसन के हो भने तपाईँलाई मैले हिजो पनि पढाएको थिएँ, IM equal to के अरे
फर्मुला
के अरे? इमेज इक्वल टु के हुन्छ अरे?
TM into transformation matrix into object matrix
है।
है। Transformation matrix equal to के हुन्छ अरे?
के
हो रे फर्मुला बोल त।
भोलि
भोलि बिगारे आउँछ एक्जाममा।
यही।
यही लेख्न नआएर बिगार्छ।
कुन चाहिँ?
कुन चाहिँ अड आने, कुन चाहिँ अड आने।
Image
Image equal to image matrix equal to के अरे?
ट्रान्सफर्मेसन
ट्रान्सफर्मेसन मेट्रिक्स।
लेखौँ।
लेखौँ ल अर्को पेजमा।
त्यसो भने
त्यसो भने
के रहेछ?
के रहेछ भन्दा image equal to IMAG image equal to के हुँदो रहेछ भन्दा
image transformation
transformation matrix into के अरे?
into के अरे? Object
object matrix.
Transformation.
Transformation.
I two.
I two भने सम्झिने।
I two.
I two.
I
I two.
I two.
I two.
है।
है।
I two.
I Two.
के अरे?
के अरे?
आई टी
आई भनेको इमेज, टी भनेको ट्रान्सफर्मेसन मेट्रिक्स,
ओ
ओ भनेको
object I two.
object matrix. I two.
के अरे?
के अरे?
सुन्यो?
सुन्यो?
T
T equal to image equal to I two.
I अब सुन।
अब सुन।
तिम्रो
तिम्रो 2 इन्टु 2को, 3 इन्टु 3को त्यो सबै कुरा गर्ने कुरा अब आफैले गर्नुपर्छ।
ल हेरौँ।
ल हेरौँ।
6 नम्बर।
6 नम्बरमा।
सिक्सको।
सिक्सको ए, 6 नम्बरको ए।
टाइम छ।
टाइम छ।
लाइन
लाइन
पिक्यू।
पिक्यू।
सुनेको छैन?
सुनेको छैन हो, कोही बोल्दैन त।
PQ
PQ having
the line
the line PQ having P51.
Hello.
Hello.
Adarsh.
Adarsh.
Hello.
Hello.
86
86
map into
map into
P1
P1 Q1
having
having coordinate
having
having P1 भनेको -5 comma 1
1 and
and Q1 equal to
minus
-8 comma 6
so that
so that
the
the image
the
image P1 Q1
P1 P1
P1 Q1
of
of
PQ
PQ
is formed.
Is formed.
Is
Is formed.
Which is
Which is the single transformation for this Mapping?
for this mapping? Which is the
Which is the single transformation of this mapping?
यसको एउटा
यसको एउटा क्वेसन छ।
Which
Which
is the
is the
single
single transformation which is the single transformation
which is the for this
for this mapping
for this mapping
for this mapping
for this
for this mapping.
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 Also
Also find
2 into
2 into 2 matrix.
Matrix
Matrix that represents the transformation.
Also
Also find the 2 into 2 matrix that represent
that
that represent
the
the
that represent
that represent The transformation.
ल भन्नु
ल भन्नु त।
यसमा
यसमा के गर्न सकिएला?
एउटा लाइन
एउटा लाइन PQ भन्ने लाइनको
PQ भन्ने
PQ भन्ने लाइनको पोइन्ट यति छ, यसको इमेजहरू यति छ।
यसको इमेज Find
Find the image of P के so that the image of P prime Q prime is form.
so that the
PQ बाट P1 र Q1 बनेको। What is the single transformation for this mapping?
के को
के को सिंगल ट्रान्सफर्मेसन के हुन्छ ल भन्नु त ल।
5,
5, 1 भनेको -5, 1 कहाँ हुन्छ?
भन्नु त कहाँ हुन्छ?
भन्नु त कहाँ हुन्छ?
5, 1
5, 1 भयो भने
यसको सिंगल
यसको सिंगल ट्रान्सफर्मेसन के हुन्छ?
कोही छैन हो।
कोही छैन हो क्लासमा।
क्लासमा। कोही
कोही बोल्दैन त।
ए बोल्न।
ए बोल्न।
सबले माइक
सबले माइक अन गरेर बस।
लिजा।
लिजा।
हजुर।
के छ?
के छ?
बुझिया छ कि
बुझिया छ कि छैन? किन नबोलेको?
ल।
ल।
अलि रेस्पोन्स
अलि रेस्पोन्स गर्नु पर्यो कि।
ल।
ल।
यहाँ अब यसको
यहाँ हेर्नु है। अब यसको सिंगल ट्रान्सफर्मेसन कहाँ हुन्छ ल भन्नु त? 5, 1 minus 5, 1।
यो के हुन्छ?
यो के हुन्छ यसको भन्नु त ल?
X equals to 0.
हजुर।
हजुर।
X equals to 0.
X equal
X equal to 0 वा अर्को के हो?
अर्को के हो?
Reflection in y axis.
Reflection on
Reflection on x equal to 0 भन्नु पर्यो।
X equal to 0 मात्र
x equal to 0 मात्र लेखेर त हुँदैन।
Reflection under the
Reflection under the x equal to 0 or y axis भनेर लेख्नु पर्यो है।
y axis भनेर है। Reflection under
Reflection under the
x equal to 0
x equal to 0
reflection under
reflection under the x equal to 0 or y axis भनेर भन्नु पर्यो सिंगल ट्रान्सफर्मेसन।
भनेर भन्नु यसको एन्सर आयो।
यसको एन्सर आयो।
अब
अब find the also 2 into 2 matrix represent the transformation भन्यो।
2 into 2 त्यसो भने यसको मुनाडि
त्यसो भने यसको मुनाडि
तपाईँको सोलुसनमा
यहाँ तपाईँको फर्स्टमा सोलुसनमा
the
the single
the
single transformation
transformation is
is
x
x equal to 0 reflection is reflection
reflection reflection is
is reflection
under
under the
कहाँ
कहाँ रिफ्लेक्सन भन्दा under the x equal to 0 or y axis।
under x or y यति लेखेपछि अब अब पहिला
यति लेखेपछि एक नम्बर आइहाल्यो। अब सेकेन्डमा अब पहिला अब्जेक्ट मेट्रिक्स निक्ले, किनकि अब्जेक्ट मेट्रिक्स त्यहाँ दिएको छ पहिला।
अब्जेक्ट
अब्जेक्ट मेट्रिक्स
अब्जेक्ट
अब्जेक्ट मेट्रिक्सहरू
matrix of P
matrix of P and Q
of P and is के
P and Q is के हुन्छ भन्दा
object
object matrix equal to P भनेको कति बोल्नु त ल?
P भनेको कति बोल्नु P भनेको
P भनेको कति?
भन्नु त।
भन्नु त।
भन्नु।
भन्नु।
5, 1.
5
5,
1 अनि Q भनेको
1। अनि Q भनेको
8, 6.
8,
8, 6।
त्यसपछि
त्यसपछि इमेज म्याट्रिक्स।
इमेज पनि
इमेज पनि दिएको छ नि यसको, होइन? Image matrix,
image
image matrix of P and Q.
of P P and ल, इमेज
P and Q. ल, इमेज म्याट्रिक्स कति छ?
ल भन्नु त।
ल भन्नु त।
-5, 1.
-5, 1।
अनि
अनि
-8, 6.
-8, 6। कमा लेख्न मिल्दैन है म्याट्रिक्सभित्र।
अब त्यसो भने यसमा त
अब त्यसो भने यसमा त अब हामीलाई त ट्रान्सफर्मेसन म्याट्रिक्स चाहियो।
ट्रान्सफर्मेसन
ट्रान्सफर्मेसन म्याट्रिक्स।
हिजो
यो हिजो गरेको क्वेसन।
हिजो गरेको
हिजो गरेको ट्रान्सफर्मेसन म्याट्रिक्स इक्वल टु के मानिदिने?
के मानिदिने? AB CD.
AB CD.
ल।
ल।
अब हाम्रो
अब हाम्रो we know that हामीलाई थाहा छ, के थाहा छ भन्दा?
के थाहा छ?
के थाहा छ भन्नु त?
के थाहा छ?
के थाहा छ हामीलाई?
के थाहा छ?
के थाहा छ भन्नु त?
Image matrix equals to transformation matrix into object matrix.
Good.
Good.
के हुने भयो?
के हुने भयो भन्दा we have
We have image
image matrix equal to transformation matrix into object matrix.
object अब
अब ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको छ, इमेज म्याट्रिक्स छ।
इमेज
इमेज म्याट्रिक्स कति आएको थियो?
माथिबाट।
माथिबाट हेरौँ त।
ल भन त।
ल भन त, इमेज म्याट्रिक्स कति आएको थियो?
यो
यो मोबाइल अन गरेर बसे, यहाँ क्लास जोइन गरेर अन त नहेर।
5, 1 र 8, 6।
कति अरे?
कति अरे?
5 1।
5 1 हो।
5 1 हो।
-5 1.
माइनस
-5 1।
अनि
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 -8 6.
Minus equal to अनि
-8 6 equal to अनि ट्रान्सफर्मेसन म्याट्रिक्स त छैन, यही निकाल्नु छ।
AB CD into object
AB CD into object matrix भनेको कति छ?
5 1।
5 1।
5 1।
8 6।
हजुर।
हजुर।
8 6।
ल, 8।
ल, 8 6। मल्टिप्लाई गर्नु पर्यो ल।
त्यसो भने
त्यसो भने
यहाँ
यहाँ अरू गर्नु पर्यो।
Minus minus 1
-5 -8 1, 6।
यसलाई यो दुइटाको
यसलाई छोडिदिनु पर्यो। यो दुइटाको मल्टिप्लाई गर्नु पर्यो ल।
एले अब तेर्सो
एले अब तेर्सो
यसमा
यसमा रेड लगाइदिउँ ल।
तेर्सो ठाडो।
तेर्सो ठाडो।
कति हुन्छ?
कति हुन्छ लगाउन त?
सिधै
सिधै गरौँ।
कति हुन्छ?
कति हुन्छ भन त ल।
5A
5A plus
5A
5A plus B।
अर्को के?
अर्को के हुन्छ?
उतापट्टि।
उतापट्टि।
फेरि
फेरि तेर्सो।
5C
5C
plus
plus D।
फेरि उतापट्टि।
फेरि उतापट्टि गर।
के हुन्छ?
के हुन्छ भन्नु त?
8A plus
8A plus 6B
अनि
अनि यतापट्टि 8C
8C 8C plus यो मल्टिप्लाई
8C plus 6D। यो मल्टिप्लाई मिलेको छ कि छैन हेर त यहाँ।
यो
यो मेट्रिक्समा पढाइसकेको छ नि त।
यहाँ हेर्ने।
यहाँ हेर्ने।
एले
एले
A
A into 5 5A भयो।
5A भयो। B
B into 1 B।
B त्यसपछि A
त्यसपछि A into 8 8A
8A B
B into 6
के हुने भयो?
के हुने भयो?
6B।
6B।
अब सीको C
अब सीको पालोमा C into 5 5C D into 1 D C into 8 8C D into 6 6D।
5 5C D into C D into 6D। त्यसो भने
त्यसो हो भने यहाँनिर डबलको लागि
यति ठाडो।
यति हेर्छु ठाडो।
ओके।
ओके।
अब
अब त्यसो भने ए र बीको भ्यालु यहाँ एबिसिडी हल गरेर निकाल्ने।
यहाँ हेर्नुहोस् त।
यहाँ हेर्नुहोस् त।
यहाँ के equating
यहाँ के आउँछ भने equating EQUATING
equating
equating the corresponding value corresponding elements corresponding element of equal matrix.
of Equal
Equal matrix किन भनेको भन त?
इक्वल
इक्वल मेट्रिक्स चाहिँ कस्तोलाई इक्वल मेट्रिक्स भन्छ भन्दा रो र कोलम इक्वल भएको मेट्रिक्सलाई इक्वल मेट्रिक्स भन्छ है।
Sir,
sir, equal matrix भनेर प्रयोग गरेर भन्छ, यो चाहिँ के भने भन्नु होला?
यसको दुईटा रो दुईटा कोलम।
यसको रो दुईटा रो दुईटा कोलम।
यसको पनि
यसको पनि दुईटा रो अनि दुईटा कोलम।
अनि दुईटा त्यही भएर
त्यही भएर रो र कोलम इक्वल भएको यसलाई मेट्रिक्सलाई हामी इक्वल मेट्रिक्स अथवा स्क्वायर मेट्रिक्स पनि भन्छौँ।
अस्ति
अस्ति एक्जाममा नि आएको थियो होइन, square matrix, define the square matrix.
ल।
ल।
अब
अब equating the corresponding elements of the matrix, त्यसो भने -5 equal to 5a plus b।
त्यसो भने यो
यो एबीको लाई एकै ठाउँ राखिदिने।
यो नि।
यो नि एबी छ नि त।
अब अर्को
अब अर्को आयो -8 equal to
minus 8a plus
8a plus 6b।
यो
यो दुईटा हल गरेर
ए र
ए र बीको भ्यालु निकाल्ने।
अर्को
अर्को -8 equal to
minus
minus 8 होइन, तलको
1
1 equal to
1
1 equal to कति हुने भयो?
5c
5c plus d हुने भयो।
अनि
अनि यो 1 होइन, 6 होइन, यो
6
6 हुने होइन?
6 equal to 8c
6 equal to 8c plus 6d।
यो हल गर्नुहोस् त।
यो हल गर्नुहोस् त तपाईँहरूले।
दुईटा इक्वेसन हल
दुईटा इक्वेसन हल गरेर यताबाट यहाँबाट सी र डीको भ्यालु निकाल्ने, यहाँबाट ए र बीको भ्यालु निकाल्ने।
यहाँबाट यहाँबाट ए र तपाईँहरूको काम।
तपाईँहरूको काम।
मैले छोडेँ ल यो।
म छोडेँ ल यो।
अब गर्नु त।
अब गर्नु त।
अनि लास्टमा
अनि लास्टमा रिप्रेजेन्ट गरेर इमेज म्याट्रिक्समा त्यो भ्यालु सब्स्टिट्युट गर्नुपर्छ। पहिला ए र बीको भ्यालु निकाल्नु ल।
तपाईँहरूलाई 10 मिनट यो काम
तपाईँहरूलाई 10 मिनट यो काम लाउँछु।
ल, मलाई लाग्छ भोलिको क्लास नभए नि
मलाई लाग्छ भोलिको क्लास नभए नि पर्सि
भोलि
भोलि
भोलि या पर्सि शनिबार दुईटा यो सकिन्छ।
भोलि या पर्सिको क्लासमा हामी शनिबार दुईटा क्लास लियो भने यो सकिन्छ।
तपाईँहरूको क्लास
तपाईँहरूको क्लास त मैले यसै नपढाए आदि पनि नसकिन्छ।
थाहा पाइसकेँ मैले।
थाहा पाइसकेँ मैले।
एक्सर्साइज
एक्सर्साइजै धेरै कि।
ल।
ल।
ए र बीको भ्यालु
ए र बीको भ्यालु निकाल्नु त।
22 भनेपछि
यो महिना
यो महिना कोर्स सक्नुपर्छ हामी।
उताको त
उताको त अब के भर भयो र?
ठ्याक्क
ठ्याक्क चैतको के अरे यो फागुन महिनाभरिमा कोर्स सक्नुपर्छ।
के अरे यो कोर्स दसैँ
दसैँ पछाडिसम्म आइपुग्दा त कोर्स
3 युनिट
3 युनिट पढाएको थिएन।
कति आयो भ्यालु?
कति आयो भ्यालु एरबीको?
गर्दै हुनुहुन्छ?
गर्दै हुनुहुन्छ?
ए र बीको
ए र बीको भ्यालु निकाल्नु।
ल।
B equal to minus 5 minus 5a
minus minus तल्लोमा
तल्लोमा लगेर minus 8 equal to 8a plus 6
8a plus minus
minus 5 minus 5a
minus
minus 8 equal to 8a minus 30 minus 30a.
minus minus 30a.
त्यसो भने यो यता आउँदाखेरि 22 equal to 22a.
22 equal to A
A equal to 1.
ल।
ल।
A equal
A equal to 1 आयो भने b equal to 0 आउँछ।
A equal
A equal to 1 आएपछि यहाँ 0 र यहाँ 1 राख्यो भने
यहाँ 0 यहाँबाट b equal
यहाँबाट हेर्नु त b equal to 5 minus 5 equal to 0.
equal to यति गर्नु
यति गर्नु कत्रो टाइम लाग्यो गर्नुभयो?
Hello.
Hello.
A equals to -1 आयो।
माइनस
माइनस 1 चाहिँ आउँछ।
यो
यो यहाँ माइनस 20 हेरेर छ, माइनस 1 चाहिँ आयो।
माइनस माइनस
माइनस 1 आयो भने माइनस माइनस प्लस हुन्छ, यहाँ माइनस यहाँ प्लस, b equal to 0।
माइनस ठिक छ।
ठिक छ।
Okay.
Okay.
A equal -1।
A equal to कति आयो? -1।
B equal त्यसै गरी
b equal to 0। त्यसै गरी सीको गर्नु त।
त्यसै गरी
त्यसै गरी सीको
from the
from the equation first and second.
अब
अब थर्ड र फोर्थबाट गरौँ।
त्यसो भने
त्यसो भने
d
d equal to 1 minus 5c, 6 equal to
plus
plus
6 1
6 1 minus 5c,
6
6 equal to 8c plus 6 1 6 minus 30c,
8c plus 6 1 6
6 र 6 कटाउको 0 भयो, त्यो माइनस 20c हुन्छ, 22c, c equal to 0 आयो।
त्यो 22 C C
C equal to 0 आयो भने d equal to कति हुन्छ?
1 आउँछ।
1 आउँछ।
C
C Equal to 1 आयो भने d equal to 0 आउँछ। ल, मैले रफली गरेँ, तपाईँहरू पनि आउनु पर्यो है।
भयो भएन?
भयो भएन?
मलाई
लाग्छ हामी धेरै दिन छैन पढ्ने,
अब फटाफट पढाउनु त
फटाफट पढ्नु पर्यो। पढाउनु त म तपाईँहरूलाई कहिलेसम्म पढाउँछु, पढाइदिइहाल्छु।
ल,
अब हामी यति मात्र गरेर हुँदैन नि त, यसमा त गर्नुपर्ने कुरा अर्को छ। के छ भन्दा
अब
हामीलाई त ट्रान्सफर्मेसन मेट्रिक्स चाहिएको छ। Transformation matrix, transformation matrix equal हामीले त अघि के भनेको थियो? कता ए बी यता थियो कि यता थियो? यता थियो होइन?
सिडी
एडी एबिसिडी कता थियो हेर्नुपर्छ है।
यही हो,
यही हो। एज्युम गर्दाखेरि के एज्युम गरेको थियो?
यही हो।
त्यसो भने ए को भ्यालु भन्नुभयो कति आएको थियो अरे?
-1,
-1, सीको भ्यालु 0, डीको भ्यालु बीको भ्यालु 0, डीको भ्यालु 1 हो।
डीको भ्यालु बीको भ्यालु 0, डीको ल भन्नु
यो कहाँ हो रोटेसन?
रोटेसन
रोटेसन रिफ्लेक्सन के हो?
ल भन्नु त,
ल भन्नु त।
Reflection under x equals to 0.
Reflection under
X equals to 0.
0 माथि लेखिसकेका छौँ त हैन?
माथि
नै लेखिसकेका छौँ त।
This
is the transformation matrix. Transformation.
This is
the transformation matrix.
Of
reflection under the y-axis,
under
the y-axis
or
x equal to 0.
x
Y axis or x equal to 0. यसमा रिफ्लेक्सन हो भनेर बुझ्नु पर्यो। तिनवटा भयो भने तिनवटा हुन्छ, आत्तिनु पर्दैन, तिनवटाको गर्ने। जस्तै यहाँ एउटा तिनवटा वाला पनि तपाईँहरूको बुकमा छ होला।
टाइम त
के छ अरू पढ्नु छ भने छोडौँ छुटौँ हैन, नत्र भोलि पढाउला।
नत्र भोलि भन त,
भन त
के छ अवस्था?
के छ अवस्था?
बोलौँ त,
बोलौँ त।
लिजा के
लिजा के छ भन त?
कि धेरै हुन्छ?
धेरै हुन्छ कि?
म त्यस्तो
धेरै हुने त पढाएको छ लाग्दैन।
ल भन त,
ल भन त।
कि भोलि गर्ने?
कि भोलि गर्ने अब बाँकी?
ल।